Hey guys, welcome back मेरो युट्युब च्यानल कोपिला चौधरीमा। र आशा छ सबैजना सन्चै हुनुहुन्छ। र आजको भ्लगमा चाहिँ म गइरहेको छु अहिले नटिङहम ट्रेन्ट युनिभर्सिटीको क्लिफ्टन क्याम्पसमा, जुन कि मेरो घरबाट 5 मिनटको डिस्टेन्समा रहेको छ। अनि त्यहाँ welcome इभेन्टहरू के के भइरहेछ त्यो म यसो हेर्छु अनि एटेन्ड गर्छु, किनकि I was getting bored घरमा बसेर। आज मेरो क्लास छैन अनि I haven't started working yet। अनि त्यही भएर मैले सोचेँ कि जान्छु। त्यहाँ कलेजको एपमा आइरहेको थियो, "We have welcome events Clifton क्याम्पसमा" भनेर। अनि जान्छु, नयाँ साथीहरू पनि भेट हुन्छन् होला। अनि अर्को चाहिँ मेरो ग्रोसरी पनि सकेको छ। अनि उतैबाट म लिडल जान्छु कि मोरिसन जान्छु, त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोला। क्लिफ्टन क्याम्पस आज चाहिँ स्टुडेन्टहरू रहेछ। अस्ति नैको भ्लग हेर्नु भएको छ भने थाहा होला कि कोही पनि थिएन। आज चाहिँ छन् स्टुडेन्टहरू। मेरो पछाडि चाहिँ यो म्यारियन बिल्डिङ, यसमै छ क्लिफ्टन क्याम्पसको ग्लोबल लाउन्ज। त्यहाँ गएर आएँ। अनि त्यहाँ चाहिँ एउटा इभेन्ट भइरहेको थियो 12 बजीदेखि 3 बजीसम्म। अनि 3 बजीदेखि 5 बजीसम्म अर्को इभेन्ट छ, त्यो पनि I will attend। अनि अहिले चाहिँ म गइरहेको छु यहाँ एनटियुकै इम्प्लोएबिलिटी रजिस्टर गर्ने ठाउँ। केही काम चाहिएको छ स्टुडेन्टहरूलाई भनेपछि त्यो सेक्सन, त्यो डिपार्टमेन्टले चाहिँ हेल्प गर्छ स्टुडेन्टहरूलाई। अनि रजिस्टर चाहिँ गरिराखौँ भनेर भनेको। अनि यो हो मेरो स्टुडेन्ट कार्ड। मैले चाहिँ आफूलाई त्यहाँ के भन्छ, उनीहरूले चाहिँ रजिस्टर गराउनु पर्दैन। म चाहिँ अब युनिभर्सिटीबाट बाहिर निस्किने बाटो खोजिरहेको छु। त्यो मैले आफ्नो ग्रोसरी किन्नुपर्ने छ। चामल सकिएको छ, मेन त चामल किन्नुपर्ने छ। मैले आएर 7 किलो चामल खाइसकेँ एक महिनामा, त्यही भएर फेरि किन्नुपर्ने छ। कहाँबाट पो मलाई बाहिर जान भनेको थियो उसले? यो एकजनालाई सोधेको थिएँ मैले, बाटै भेटिरहेको थिएन। अर्को बाटो निस्किरहेको छु, किनकि त्यहाँबाट त्यो सप नजिक छ भनेर। यहाँ चाहिँ युकेमा चाहिँ ग्रोसरी सपिङ गर्ने चार पाँचवटा राम्रो राम्रो ग्रोसरी स्टोर छ। चेनवालै हो, त्यही भएर तपाईँहरू युकेमा जहाँ पनि हुनुहुन्छ सप गर्न सक्नुहुन्छ। अब गाडी स्टार्ट भयो, मेरो आवाज सुनिन्न होला, एकछिनमा भन्छु। लिडल जानलाई मैले चाहिँ भित्रको बाटो लिएँ, मेन रोड उता भयो अनि यो सर्टकट बाटो गइरहेको छु। मसिनो गाउँको जङ्गलमा हिँडे जस्तो फिल भइरहेको छ। के भनिरहेको थिएँ म भनेपछि, यहाँ युकेमा चाहिँ अब तपाईँहरूले युकेको जुनसुकै पार्टमा हुनुहुन्छ, सपिङ गर्ने ठाउँमा राम्रो राम्रो भनिदिन्छु ग्रोसरी सपिङको लागि। एउटा भयो टेस्को, अर्को भयो लिडल, अर्को भयो बिएनएम, मोरिसन्स, सेन्सबरी, कोअप अनि एमएनएस फुड। अरू अहिले मलाई यति याद आइरहेको छ। यता चाहिँ तपाईँहरूले आस्डा, एल्डी, यहाँ गएर तपाईँहरूले ग्रोसरी सपिङ गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, म चाहिँ हिँडिरहेको छु, एक घन्टा भइसक्यो होला हिँडेको, आउँदैन त। कहिलेकाहीँ आफ्नो घरबाट आउँदा त यहाँ नजिकै फिल हुन्छ, तर अब खै के हो, म कलेजबाट आएर टाढा लागेको कि के हो। हिँडिरहेको छु, मलाई कुनै आइडिया छैन। म सोधिरहेको छु यदि बाटोमा कोही भेट भइरहेछ भने कुन बाटोबाट जाने। सबैतिर सेम हुन्छ यहाँ त। धेरै होइन, एक घन्टा मात्र हिँडेछु त्यो कलेजबाट। आज विश्वकर्मा दिन, विश्वकर्मा दिवसको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। म चाहिँ आफ्नो स्कुटर एकदमै मिस गरिरहेको छु। यता हिँड्नु पर्छ त्यति बेला त झन् मिस गर्छु। मान्छेहरूलाई सोधी सोधी एकदम मान्छे नै देखिन्न, मेन समस्या। अनि बल्ल तल्ल भेटेपछि ए देखियो देखियो, पुगेँ म बल्ल बल्ल। म त कहाँ हराएँ सोचिरहेको थिएँ, तर त्यस्तो आत्तिहाल्ने मान्छे त होइन, तर धेरै हिँड्नुपर्छ नि त फेरि, अहिले डबल ट्रिपल हिँड्नु पऱ्यो त। एक त त्यसै अल्छी मान्छे हिँड्नको लागि। हराउनुमा गल्ती मेरो मात्र होइन, जसले मलाई सुरुमा डाइरेक्सन भनेको थियो क्लिफ्टन क्याम्पसमा, त्यो उसको पनि हो। उसले चाहिँ त्यहाँनिर टेस्को आउँछ, त्यसकोबाट सिधा स्ट्रेट जानु रे। उसले लेफ्ट जानु भनेको भए म हराउँथेन होला नि। पुरा एक राउन्ड यसरी घुमेर आइरहेको छु पुरै। आयो मेरो अगाडि लिडल छ, B&M छ। म चाहिँ ऊ त्यहाँबाट स्ट्रेट आउनुपर्ने ठाउँमा म अर्को साइड गएछु क्या। फाइनली सकिसक्यो मेरो सपिङ। के के किने घर गएर देखाउँछु र कति पाउन्ड लाग्यो त्यो पनि भन्छु। अब चाहिँ यहाँ बोक्न बनिरहेको छैन, ब्याग ठुलो लिएर आउनुपर्ने थियो, सानो लिएर आएँ, त्यही भएर अब घर गएरै बोल्छु है त। I was thinking कि म त्यो क्लिफ्टनवाला 3 to 5 PM वाला इभेन्ट अटेन्ड गर्छु, तर भ्याउँदैन होला, 3 बजिसक्यो अहिले नै। अब यो घर गएर सामान अनि प्लस म थाकिसकेँ, धेरै हिँडिहालेँ, यति धेरै हिँडेँ। अनि त्यही भएर म अब त्यहाँ चाहिँ जान्न अहिले सोचिरहेको छु। अब घर जाने बाटो खोजिरहेको छु फेरि। हिजोको भ्लगमा मेरो युनिभर्सिटीवालामा एउटा सिस्टरले, हेमा चौधरी नाम हो if I'm not wrong, उहाँले चाहिँ मेरो लास्ट भ्लगमा कमेन्ट गर्नुभएको थियो कि चितवन एएफयुको स्टुडेन्ट, एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटीको, अनि उहाँले चाहिँ एकदम राम्रो कुरा लेख्नु भएको थियो कि thank you so much, यति माया गरिदिनुहुन्छ तपाईँहरूले मलाई। अनि अब योभन्दा बढी चाहिँ म के नै भन्न सक्छु र, अझै माया गर्दै गर्नुहोला। यो स्पिनिच भनेको हाम्रो त्यो पौवाको साग त होइन जस्तै लाग्छ मलाई, पत्ता त सेम पौवाको साग जस्तै देखिन्छ। पालक भनेको के हो फेरि? अहिले चाहिँ घर पुगिसकेँ र के के ल्याएँ सँगै हेरौँ है त। अब तपाईँहरू सँगै सपिङ गर्नुभयो मसँग, त्यसको लागि thank you so much. अनि सबभन्दा सुरुमा यो बेबी टमेटोज, चेरी टमेटोज भन्ने रहेछ यहाँ, गोलभेडा टाइपको, तर गोलभेडाभन्दा अलिक ठुलो छ। अनि अर्को छ यो स्पिनिचको साग, टन्न लिएर आएँ। मलाई चाहिँ यो यसको मलाई सागभन्दा पनि थोरै साग भुट्ने अनि त्यसमा पिठो मिसाउने, चामलको पिठोमा पानीसँग पेस्ट बनाएर यसमा हालिदिने पकाउँदाखेरि, अनि कपुवा भनेर भन्छ क्या हाम्रो चौधरीमा, अनि एकदम टेस्टी लाग्छ मलाई चाहिँ त्यो। अनि त्यसपछि यो मसरुम पनि कहिलेकाहीँ फ्राई खाने, कहिलेकाहीँ एउटा दुईवटा मसरुमले ठ्याक्कै एक तरकारी पुगिहाल्छ मलाई कपुवा बनाएर। यसलाई पनि सेम सुरुमा तेल हाल्ने अनि त्यसपछि प्याज अनि लसुन र खुर्सानी अनि त्यसपछि यो मसरुमलाई स्लाइस स्लाइस काटेर धोएर त्यो हाल्ने अनि अलिकति के कालो मरिच पाउडर र ब्ल्याक पेपर, त्यही हो कालो मरिच पाउडर हालिदिने, नुन हालिदिने अनि त्यसपछि एकदम टेस्टी हुन्छ यो। अनि यसमा पनि थोरै पिठो र पानीको पेस्ट बनाएर हालिदिने अनि अलि बेर पकाएर रेडी हुन्छ तपाईँहरूको कपुवा। अनि अर्को ल्याएँ मैले कफी, आएर मैले कफी किन्न सकेको थिएन, एकदम महँगो लाग्थ्यो मलाई। तर अब कफी नखाई दिमागले कामै गर्न सक्दैन जस्तो स्टेज आइसक्यो, त्यही भएर ल्याएँ आज चाहिँ। यो मलाई सस्तै पऱ्यो, दुई पोइन्ट समथिङ पाउन्डको पाएँ, अरू दिन 6 पाउन्डको हुन्थ्यो कि, त्यही भएर अब हिम्मत आउँथेन मेरो किन्ने। अनि यसमा छ एउटा हेजलनट क्रोसो, खै कसरी प्रोनाउन्स गर्छ डोन्ट जज मी। यसमा चाहिँ मिनिएचर आलु हो, यो चाहिँ सानो सानो छ, अरू बेला ठुल्ठुलो साइजको हुन्थ्यो। अनि यसमा कति ग्राम, 200 500 ग्रामको रहेछ। अनि यो समथिङ पेनीमा पाएँ, 90 पेनी। अनि मलाई रातो खुर्सानी एकदम मिठो लाग्छ, त्यही भएर त्यो अस्ति ल्याएको सकिन आँट्यो। अनि मैले चाहिँ योचोटि यो यस्तो टाइपमा ट्राई गर्छु, कति पिरो रहेछ भनेर यो वाला ल्याएँ। अनि अर्को चाहिँ अब मासु ल्याएँ, यो चाहिँ तपाईँहरूलाई लेग पिस टाइपमा छ, यसलाई चाहिँ काट्नुपर्छ, त्यही भएर जसलाई जो बाहिर गइरहेको छ स्टुडेन्टहरू सिकेर जानु होला। यहाँ नजिकको पसलमा नेपाल जस्तो घरबाट अलिकति दुरीमा गएर मासु यस्तो यस्तो काटिदिनु भनेर हुँदैन, आफै काट्नुपर्छ। अनि यो पास्ता ल्याएँ, मसँग स्न्याक्सको आइटम केही पनि थिएन, त्यही भएर यो कहिलेकाहीँ बनाएर खानलाई। अनि यो चाहिँ मैले त्यो क्लिप्टन अघि क्याम्पसबाट ल्याएको थिएँ। अनि यस थोरै अदुवा। अरू चाहिँ 10 किलो चामल ल्याउँछु भनेर गएको थिएँ जान चाहिँ, तर ल्याउने बेला 1 किलो मात्र ल्याएँ। अनि यो पनि 1.85 पेनीको पर्यो, 1 पाउन्ड 85 पेनी। र यो हरियो खुर्सानी, अरू केही होस् नहोस् खुर्सानी र नुन चाहिँ एकदम ठिक्कको चाहिन्छ मलाई राम्रै क्वान्टिटीमा। अनि यो पनि त्यही कलेजबाट इम्प्लोएबिलिटी सेक्सनमा गएको थिएँ, त्यहीँबाट उठाएर ल्याएँ। अनि बस यति हो, अरू म छु यहाँ। अनि thank you so much, यति बेर मेरो भ्लग हेरिदिनु भयो, माया गरिदिनुहुन्छ मेरो युट्युब च्यानललाई, त्यसको लागि thank you. अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि छिटै नै म होम टुरवाला भ्लग पनि हाल्छु यहाँको। मलाई टिकटकमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुहुन्थ्यो नेपालको होम टुर, त्यो चाहिँ गर्न पाएन। अब जहिले नेपाल जान्छु तहिले देखाउने नै छु होम टुरवाला भिडियो होइन। अनि टिकटकमा कमेन्ट आइरहेको थियो कि होम टुर भिडियो भनेर कहिलेदेखि रिक्वेस्ट गरिरहेको थियो मान्छे युके पुगिसक्यो भनेर एउटा सिस्टरले लेख्नु भएको थियो कि केही छैन, म आउँछु नेपाल अनि हाल्छु। अनि अहिलेलाई चाहिँ यहीँको होम टुर हेरिदिनु होला, जहिले अपलोड गर्छु छिटै नै खिच्छु होला। अनि thank you so much धेरै धेरै मायाको लागि र के के सुधार गर्नुपर्ने भ्लगमा त्यो पनि सजेस्ट गर्दै गर्नुहोला। ओपन टेकिङ तपाईँहरूको एडभाइस। Thank you, bye.